पाल्नुभएका यो कार्यक्रममा मेरा आमा बुवा, दिदी बहिनी, दाजुभाइ लगायत पत्रकार साथीहरू, सुरक्षाकर्मी एवं यो हलमा उपस्थित सम्पूर्ण सहभागीमा जय देश जय जनताको अभिवादन। धेरै विचारहरू यहाँ आइसक्यो। सबभन्दा पहिला त म केन्द्र कमिटीलाई धन्यवाद दिन चाहन्छु कि मलाई झापा जिल्लामा पर्यवेक्षक बनाइएर यहाँ पठाउनु भएकोमा तपाईहरू बुद्धिजीवीको बीचमा बोल्ने मौका पाए, तपाईहरूबाट केही ज्ञान सिक्ने मौका दिनुभएकोमा म पार्टीका केन्द्रका नेताहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै राष्ट्रिय जनता पार्टी नेपाल विभिन्न कार्यखण्डमा तपाईहरूलाई थाहा भएकै कुरा हो, विभिन्न आन्दोलनका नेतृत्व गर्दा गर्दै यहाँसम्म आइपुगेका छन्। विभिन्न पार्टीहरू हामी विभिन्न एउटै मुद्दा बोकेर विभिन्न पार्टीमा हामीहरू आबद्ध थिए र त्यही सारा पार्टीहरू मिलेर छवटा पार्टी जसलाई हामी पहिला मधेसवादी दल भनेर सम्बोधन गर्थे, ती पार्टीहरू र राष्ट्रिय जनमुक्ति पार्टी, तपाईको लिम्बुवान पार्टीका केही मित्रहरू, हामीहरू सम्पूर्ण पहिचानवादीहरू मिलेर यो राष्ट्रिय जनता पार्टी नेपालको निर्माण भयो। हाम्रो एउटा मात्रै उद्देश्य बोकेर यो राष्ट्रिय जनता पार्टी नेपालको निर्माण हामीले गरेका छौँ। किनभने यो देशमा सद्यौँदेखि सैकडौँ वर्षदेखि काङ्ग्रेस र एमाले बाहेक यो देशमा अरू कुनै पार्टीले नेतृत्व गरेका थिएन र हालसम्म पनि त्यही काङ्ग्रेस एमाले यो देशका नेतृत्वकर्ता पार्टीमा संस्थागत गरेको छ आफूलाई। तर हामी जनताले के पाए? आज हाम्रै देश नेपालमा हामी विभिन्न विभेदताका शिकार बनेका छौँ हामी। त्यही भएर राष्ट्रिय जनता पार्टी नेपाल सम्पूर्ण पहिचानवादीका मुद्दाहरूलाई संस्थागत गरेर राष्ट्रियका समस्याहरूलाई सम्बोधन गराएर समृद्ध नेपाल बनाउने उद्देश्यले राष्ट्रिय जनता पार्टी नेपालको निर्माण भएको छ। आज यो देशमा सुरक्षाको प्रत्याभूति छैन, ठाउँ ठाउँमा अपहरण हुन्छ, बलात्कार हुन्छ, तर ती बलात्कारी समात्न सकेको छैन यो सरकारले। यो देशमा किसानहरूको लागि यो सरकारले केही बोलेको छैन। वर्षौंदेखि बहुमतको नेतृत्व गर्ने दुई तिहाई सरकारका नेतृत्वकारी पार्टीहरू ती काङ्ग्रेस, ती एमाले आजसम्म हाम्रो देश नेपाल कृषि प्रधान देश भए तापनि हामी किसानको लागि कुनै नीति निर्माण गर्न सकेको छैन। आज पनि हामी अरू देशमा परनिर्भर छु, आत्मनिर्भर हामीलाई बनाउन सकेको छैन। आज हामी विषादीवाला त्यो आलु खानु परेको छ, जबकि तपाईहरूले पनि टेलिभिजन मार्फत सुन्नुभएको होला कि इन्डियाबाट या अन्य देशबाट विषादीवाला आलु पठाउँछ रे, तर त्यसमा सरकारको छैन, किनकि यो वर्तमान पार्टीहरूलाई जनता प्यारो छैन, यो देशको कुर्सी मात्रै प्यारो छ। त्यही भएर आदरणीय जनसमुदाय, आज हेर्नुहोस् हाम्रो देशको विडम्बना, युवाहरू विदेश जान बाध्य भएका छन्। पढे लेखेर डिग्री गर्छ तर विदेशमा गएर जोखिमपूर्ण काम गरेर मृत्युको शिकार बनेर आउँछ, त्यसको लास यहाँ नेपाल पठाइन्छ। तर हाम्रो देशका नेताहरू मक्ख परेर बसेको हुन्छ। आज हामी मलेसियासँग सम्झौता गरेर यहाँबाट के अरे कामदार चाहियो, त्यो कुराहरू गरेर मक्ख हुन्छ। तर यो देशमा सैकडौँ वर्षदेखि ती शासन गर्ने ती पार्टीहरू युवाको लागि रोजगारको वातावरण बनाउन सकेको छैन। त्यही भएर यो राष्ट्रिय जनता पार्टी नेपालको निर्माण भएको छ, ताकि जो राष्ट्रिय समस्याहरू छ त्यसलाई सम्बोधन गराएर समृद्ध नेपाल बनाउने अभिभारा राष्ट्रिय जनता पार्टी नेपालका काँधमा अहिले आइसकेको छ। त्यही भएर आदरणीय जनसमुदाय, हामीले पटक पटक आवाज उठाएका छौँ। आज हेर्नुहोस्, पूर्व वक्ता साथीहरूले पनि तपाईहरूको अगाडिमा कुरा स्पष्टसँग राख्नुभयो कि संविधान संशोधन गरेको छैन। यो देशमा 17,000 नेपाली जनतालाई मार्न लगाउने ती प्रचण्ड पटक पटक यो देशको प्रधानमन्त्री बन्छ, लेकिन आफ्नो अधिकारको लागि आवाज उठाउने त्यो थारूको छोरा विभेदको शिकार बनेर आज हेर्नु बाध्य भएर सांसद भए तापनि जेलमा बस्नु परेको छ। किन, के कारणले? यो देशमा कुन यस्तो संविधानमा कुन यस्तो बुद्धा छ प्रचण्डलाई छुट दिने अनि आफ्नो अधिकारको लागि लड्ने ती थारूको छोरालाई जेलमा राख्ने? अनि यो देशको राष्ट्रियता कसरी बलियो हुन्छ? आज राजवंशीसँग विभेद भएका छन्, आज यहाँका मुसलमान माथि विभेद भएका छ, यहाँका मधेसीहरूमाथि विभेद भएका छन्। हामीहरू जब यो कुरा उठाउँछु हामीलाई विखण्डनकारी भन्छ। त्यही भएर यो देशमा राष्ट्र निर्माणको निम्ति, यो देशको राष्ट्रियतालाई बलियो बनाउनको निम्ति राष्ट्रिय जनता पार्टी नेपालको निर्माण भएको छ। आज हेर्नुहोस्, तपाईहरू टेलिभिजनको माध्यमबाट अन्य समाचारहरू फेसबुक, ट्विटर मार्फत तपाईहरूलाई पनि जानकारी होला। काहीँ चीनले हाम्रो भूभाग अतिक्रमण गर्छ रे, काहीँ हाम्रो भारतले भूभाग अतिक्रमण गर्छ रे। अस्तिसम्म कुर्सीभन्दा बाहिर हुँदाखेरि यो नेताहरू ठुलो ठुलो राष्ट्रवादी कुरा गर्ने, राष्ट्रवादीको नाममा भोट बटुल्ने, आज ती राष्ट्रवादी नेताहरू किन चुप लागेर बसेका छन्? म यही मञ्चबाट सोध्न चाहन्छु। त्यही भएर सीमाको रक्षाको लागि पनि राष्ट्रिय जनता पार्टी नेपालको स्पष्ट लाइन छ। हामी लड्न तयार छौँ, हामी भिड्न तयार छौँ, हामी मर्न तयार छौँ, तर सीमा अतिक्रमण गर्न हामी दिँदैनौँ। हाम्रो नेताले अस्ति नै सम्बोधन गरिसक्नुभयो। त्यसको निम्ति पनि युवाको स्वरोजगारको निम्ति, यहाँका किसानका समस्या सम्बोधन गराउनको निम्ति आज हेर्नुहोस्, पटक पटक सम्झौता हुन्छ, नागरिकता दिन्छ, दिँदा दिँदै फेरि बिचमा रोकिहाल्छ। नागरिकताको समस्याको निम्ति राष्ट्रिय जनता पार्टी नेपालमा तपाईहरू आबद्ध भएर यो काङ्ग्रेस यो एमालेलाई हामीले सैकडौँ वर्षदेखि हेरेकै छु। उनीहरू असक्षम भइसक्यो, उनीहरूको अब यो देशमा काम छैन, यो उनीहरू अब एक्सपायर भइसक्यो। त्यही भएर यो राष्ट्रिय जनता पार्टी नेपालमा तपाईहरू आबद्ध हुनुहोस्। यो राष्ट्रिय जनता पार्टी नेपाललाई नेतृत्व गर्ने मौका दिनुहोस्, ताकि उनीहरूले एकल जातीय संरचनाको आधारमा यो देशमा पटक पटक शासन गरेको छ। त्यसको दुष्परिणाम हो आज यो देश आज हामी हाम्रा मुद्दाहरू मिल्ने विभिन्न पार्टीहरूसँग चरणबद्ध वार्ता हुँदैछ। विभिन्न पार्टीहरू पुनः यो पार्टीमा राष्ट्रिय जनता पार्टीसँग एकीकरण गर्न तयार छ। अहिले यो देशको हामी तेस्रो ठुलो शक्ति पार्टी छौँ। तपाईहरू सहमति गरेर समानुपातिक सिद्धान्तलाई बोकेर यदि अगाडि बढ्नुभयो भने यो देशको राष्ट्रिय जनता पार्टी नेपाल सबभन्दा ठुलो पार्टी बन्नेछ। यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। त्यसको निम्ति तपाईहरू पनि झापामा कमसेकम यस्तो नेतृत्व छान्नु जसले झापाका हरेक समस्याहरूलाई सम्बोधन गराउने, जसमा आँट छ, झापाका हरेक समुदायलाई मिलाएर अगाडि बढ्न सक्ने तपाईहरू त्यस्ता नेतृत्व आज छान्नुहोस्, जसले गर्दाखेरि तपाईहरू झापा जिल्लामा राम्रो, यो देशको यो जति पार्टी छ झापा जिल्लामा सबैभन्दा ठुलो पार्टी, झापा जिल्लाको सबभन्दा ठुलो पार्टी बनाउन सक्ने क्षमतावान नेता तपाईहरू आज छान्नुहोस्। अनि मात्रै तपाई हामीको सबैको भविष्य उज्जवल हुनेवाला छ। आज हामी यस्तै अधिवेशन 52 जिल्लामा हामी गराउँदैछौँ। 52 जिल्लामा हाम्रो अधिवेशन छ। 52 जिल्लामा हाम्रो सङ्गठन विस्तार भइसकेको छ। हामी धेरै छिटो 77 जिल्लामा हामी सङ्गठन विस्तार गर्छौँ। यो पनि म तपाईहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यही भएर तपाईहरू यो पार्टीमा एउटा समावेशी सिद्धान्तको तहत तपाईहरूलाई लाग्न सक्ला यो मधेसवादी पार्टी हो। यो मधेसवादी पार्टी मात्रै होइन, यो सम्पूर्ण शोषित पीडित जनताको पार्टी हो। सम्पूर्ण चाहे नेपालको जुनसुकै भूभागमा बस्ने सम्पूर्ण नेपाली जनताको यो पार्टी हो र हामी सबै नेपाली हो भन्ने मूल्य मान्यतालाई संस्थागत गराउनका निम्ति यो राष्ट्रिय जनता पार्टी नेपाल अग्रसर भूमिका निर्वाह गर्दैछ। त्यही भएर यस पार्टीमा तपाईहरू जुड्नुहोस्, यस पार्टीलाई अगाडि बढाउनुहोस्, यस पार्टीका नेतृत्व लिनुहोस् तपाईहरू र यो जनता, शोषित पीडित जनताका जुन समस्याहरू छ त्यो सम्बोधन गराउनुहोस् भन्ने आशा र विश्वासका साथ यो अधिवेशन सफल हुन्छ। तपाईहरू राम्रो क्षमतावान नेता छान्नुहुन्छ भन्ने विश्वास पार्टीलाई लागेको छ र मलाई पनि ती विश्वास छन्। तपाईहरू सबै यहाँ राजनीतिक रूपले परिपक्व र अनुभवी हुनुहुन्छ, त्यही भएर तपाईहरू राम्रो नेता एउटा छान्नुहुन्छ, समावेशीको आधारमा छान्नुहोस्। आज जुन जिल्ला कमिटी निर्माण हुन्छ त्यो कमिटीमा तपाई मधेसी, आदिवासी, दलित, जनजाति, मुसलमान, खस, आर्य सबैलाई राख्नुहोस्। म अघि उद्घोषक साथीलाई पनि भने यो मञ्च समावेशी भएन, अझै महिलालाई बोलाउनुहोस्, खस आर्यका साथीलाई बोलाउनुहोस्, अरू समुदायका साथीलाई बोलाउनुहोस्, किनकि हाम्रो पार्टी खालि बोलीमा मात्रै समानुपाती समावेशी हुँदैन, व्यवहारमा पनि लागू गर्नुपर्छ। यो सन्देशको निम्ति पनि यो देशको हरेक भूभागमा समानुपातिक समावेशी लागू होस्। सङ्घीयताको मर्म के हो यो कुरा जनतालाई बुझाउन सक्ने श्वेत शासन भनेको के हो। आज हामीले लडेर सैकडौँजना शहीद भएर हजारौँजनाको बलिदानबाट हामीले सङ्घीयता ल्याए, तर आज सङ्घीयता यो देशका नेताहरूको लागि टाउको दुखाइको विषय बनिसकेको छ। किन? किनकि सङ्घीयता विरोधीहरू आज मुख्यमन्त्रीका कुर्सीमा गएर बसेका छन्। त्यही भएर कमसेकम यो कुराहरूलाई पनि बुझाउन सक्ने सबै समुदायलाई मिलाएर यहाँका श्वेत शासन जुन हामीले ल्याए, आज त्यो श्वेत शासनमा नेतृत्व गर्ने कुनै कारणवश हामीले स्थानीय चुनाव बहिष्कार गरे, आज उनीहरूले मौका पायो। त्यही भएर तपाईहरू यस पार्टीमा जुड्नुहोस् र सफलतापूर्वक तपाईहरू अधिवेशन गर्नुहुन्छ यो आशाका साथ र आज बन्ने कार्य समिति।
म अग्रिम बधाई दिँदै म आफ्नो मन्तव्यलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। जय देश, जय जनता।
धन्यवाद हाम्रा प्रोफेसर।